नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले सजिउन र आलुको ग्रेभी मिठो तरकारीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। यसरी बनाएको सजिउनको तरकारी चाहिँ असाध्यै मिठो हुन्छ। अब सुरुमा चाहिँ हामीलाई सजिउन चाहिन्छ। मैले चाहिँ सजिउन आधी केजी लिएको छु। छिप्पेको सजिउन हो यो। हजुरहरूले आफ्नो आवश्यकता अनुसार पनि लिन सक्नुहुन्छ। अब ठाउँ ठाउँको नाउँ हुन्छ, म चाहिँ सजिउन नै भन्छु। अब हामीले चाहिँ सुरुमा चाहिँ अब यसलाई के लाउनुपर्छ, काट्नुपर्छ। सुरुको पहिला टुप्पा फ्याल्नुपर्छ अनि आफूलाई कति कतिको साइज मनपर्छ लामो लामो त्यही अनुसार काट्नुहोला। मैले त्यत्रो बनाएर काटेको छु। दुईपट्टिकै फ्याल्नुहोला टुप्पाहरू चाहिँ, टुप्पाहरू फेद। त्यस पछाडि हामीले यसरी छुरीले चाहिँ तास्नुपर्छ। यसरी यो बोक्रालाई फ्याँक्नुपर्छ, मजाले आउँछ बोक्रा पनि। अब सबै हामीले यसरी नै तास्नुपर्छ। अब अहिले चाहिँ सजिउनको सिजन छ, छिप्पेको सजिउनको स्वास्थ्यको लागि पनि अत्यन्त लाभदायक हुन्छ सजिउन। यसरी मैले सिँगै पनि यसरी काट्छु, यसरी पनि सजिलै हुन्छ। दुईटा बनाएँ अनि फेरि यसरी काटेँ। अब हजुरहरूलाई कसरी सजिलो लाग्छ त्यसरी तास्नुहोला। दुई तिनजना भएर तास्यो भने त झन् छिट्टो पनि हुन्छ। ल हेर्नुहोस् त, मैले सबै तासेर सकिसकेँ, मजाले बोक्रा निस्किएको छ। अब मैले ग्यास बालेर कुकर बसाएको छु। अब कुकरमा चाहिँ म पानी लगाउँदैछु उसिन्नको लागि हो। नुन थोरै, बेसार पनि थोरै। अब यसो चलाउनु पर्छ, नुन पग्लिन्छ नि। फेरि थोरै पानी थप्दैछु। अब सजिउन मैले केलाएको सजिउन पखालीवरी मैले पानीमा राख्दैछु उसिन्नुको लागि। अब आलु मैले दुईटा राखेको छु, बोक्रा तासीवरी काटेर दुई दुईवटा बनाएर आलुलाई पनि अब सजिउनसँगै उसिन्नुपर्छ। ल हेर्नुहोस् त, एकैचोटि अब यो पाक्छ दुइटै, छिट्टो पनि हुन्छ, ग्यासको पनि बचत, समयको पनि बचत हुन्छ। अब हामीले एक सिटी मात्रै लाउनुपर्छ, धेरै सिटी लाउनु हुँदैन। अनि बिर्को खोलिहाल्नुपर्छ। अब मैले कराई बसाइवरी तेल लगाउँदैछु। तेल 2-3 चम्चा लगाएको छु। अब तेल तातिसक्यो। अब जिरा दाना आधी चम्चा, मसिनो काटेको प्याज एउटा। अब प्याजलाई हामीले फ्राई गर्नुपर्छ। प्याज चाहिँ रातो रातो हुने गरी फ्राई गर्नुपर्छ अनि मिठो हुन्छ सजिउनको तरकारी। अदुवा लसुनको पेस्ट 1 चम्चा, म चाहिँ पिसेरै राख्छु अदुवा लसुनको पेस्ट, त्यस कारणले गर्दा म पिसेको देखाउन सक्दिनँ। हजुरहरू पनि अब हेर्नु चाहनुहुन्छ भने चाहिँ मैले पिसेर राखेको छु युट्युब च्यानलमा। हामीले यसरी पिसेर राख्दाखेरि चाहिँ एक हप्तासम्म बिग्रिँदैन पनि, कलर पनि चेन्ज हुँदैन, सजिलो हुन्छ। सब्जीहरू जे सब्जीहरू पकाउँदा नि झिकेर मसला पिसिरहनु पर्दैन। अनि जिरा धनियाँको धुलो 1 चम्चा, बेसार थोरै, अघि पनि राखेको छु बेसार। अब हामीले मसलालाई पनि मजाले फ्राई गर्नुपर्छ। फेरि ग्यासलाई चाहिँ मिडियम पारेरै फ्राई गर्नुपर्छ, नभए डढ्छ मसला, धुलो मसला। मसिनो काटेको टमाटर 4वटा, नुन स्वाद अनुसार, अघि पनि राखेको छु मैले उसिन्दा।
सर्स्यु मसिनो पिसेको मैले सिलौटामा 2 चम्चा। हजुरहरूले सर्स्युको सट्टा तोरी पनि राख्न सक्नुहुन्छ। सजिउनमा यसरी पिसेर राख्दा असाध्यै मिठो हुन्छ। कश्मिरी धुलो खोर्सानी 1 चम्चा। अब हजुरहरू पिरो खानुहुन्छ भने अरू खोर्सानी पनि राख्नुहोला। अनि यसरी सर्स्यु तोरी राख्दाखेरि चाहिँ माछा जस्तै, माछाको रस जस्तै मिठो टेस्टी हुन्छ सजिउनको तरकारी। छोपेर हामीले टमाटरलाई पकाउनुपर्छ अब मजाले। फेरि चलाउनुपर्छ, मजाले कुच्याउनुपर्छ हामीले टमाटरलाई। छोपेर अब फेरि 1-2 मिनट पकाउनुपर्छ। टमाटरलाई फेरि कुच्याउनुपर्छ हामीले, मजाले ग्रेभी हुन्छ। मैले यो टमाटर अघि उसिनेको सजिउन उसिनेको पानी राख्दैछु। सजिउन उसिनेको पानी फ्याल्नु हुँदैन, त्यसमा भिटामिनहरू सबै हुन्छ, त्यस कारणले गर्दा हामीले राख्नुपर्छ। अब हजुरहरू ग्रेभी कतिको खानुहुन्छ त्यही अनुसार राख्नुहोला। मैले तातै पानी राख्दैछु। सब्जीहरूमा चाहिँ तातै पानी राख्दाखेरि छिट्टो पनि हुन्छ, स्वादिलो पनि हुन्छ। अब अघि उसिनेको सजिउन हो, अब सजिउन राख्नुपर्छ, मजाले चलाउनुपर्छ। अब अनि आलु पनि राख्नुपर्छ त्यहीँ, मैले काटेको छु। फेरि हजुरहरूलाई कत्रो पिस मनपर्छ त्यही अनुसार काट्नुहोला। मैले चाहिँ ठुल्ठुलै बनाएको छु। अब छोपेर हामीले मजाले पकाउनुपर्छ। मसला मजाले पस्छ अनि सजिउनमा यसरी पकाउँदा चाहिँ ग्यासलाई मिडियम पारेर हामीले छोपेरै पकाउनुपर्छ। रसिलो मिठो हुन्छ सजिउन। मजाले चलाउनुपर्छ। अब पाक्यो कि पाकेन हेरौँ त। अब ल हेर्नुहोस् त कस्तो मजाले पाकेको छ। अब अहिले सजिउनको सिजनमा चाहिँ सबैले खानुहोला। आलु नयाँ आलु हो, आलु पनि पाकिसकेको छ। मैले चाहिँ ठुल्ठुलै बनाएको छु। आलु पनि पाकिसकेको छ। अब रस कतिको मनपर्छ त्यो अनुसार राख्नुहोला। सजिउनमा चाहिँ रसै मिठो हुन्छ। मैले मसिनो काटेको धनियाँ पत्ता राखेँ। अब मजाले चलाउनुपर्छ। यो सुगरको बिरामीलाई पनि असाध्यै राम्रो हुन्छ। सुगरको बिमारीहरूले पनि खाँदाखेरि राम्रो हुन्छ। त्यस कारणले हजुरहरू पनि खानुहोला। म सर्भ गरेर देखाउँदैछु हजुरहरूलाई। अब यो चाहिँ खानासँग असाध्यै मिठो हुन्छ, हेल्दी पनि हुन्छ। अब हजुरहरू यसरी बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।